यहाँ आएका हुन्, आक्रमण गरेका हुन् हामीमाथि। हामी जाइ लागेका छैनौँ, मैले भनिसकेँ।
के सोधे के क्वेसन भने पोल पूजा गरेर कुटेर आए, मार्न लागिसक्यो,
उसलाई कुट्न आएको थियो, हामीले मार्न आएको थियो, हामीले नछुट्याउने
उनीहरू आएर हात हाल्दाखेरि हाम्रो हातमा दहि जमेको छ, हाम्रो हातमा
मार्न लागिसक्यो, मार्न दिनु पर्थ्यो भन्ने हो तपाईँहरूको भनाइ।
कि मार्न दिनुपर्छ भन्ने हो।
दहि जमेको छ। उसलाई प्रत्यक्ष लिएर, उसको बुढीको यदि आँट र हिम्मत छ भने प्रत्यक्ष लिएर मिडिया राखेर उसको बुढालाई प्रत्यक्ष राखेर कुरा गर न।
उसको पहिला ल्याओस् न
आफ्नो ठाउँबाट भुकेर हुँदैन नि त्यो।
अर्काको बुढापाछी लाग्ने भन्ने क्वेसन गर्नेहरू एउटा के क्वेसन गर्नुहोस् भने आफ्नो घरमा विवाह भएका, विवाह भइसकेका छोराछोरी हुँदा हुँदै आफ्नो श्रीमती हुँदा हुँदै परस्त्रीसँग सल्किने,
अङ्गलाभरिको श्रीमती।
यो कुरा तपाईँले पनि प्रश्न पारिदिनुहोस् पत्रकारज्यूले।
फेरि मुद्दा गऱ्यो भने पनि
अर्को कुराहरू न्यायालयले पनि राम्रोसँग छानबिन गर्नुपर्छ।
महेश बस्नेतको बुढी, नेकपा एमालेका कार्यकर्ताहरू सबैजनाले मलाई आक्रमण गरे। अब त्यो नै हो।
अब यहाँ जमुनाजी होइन, ऊ रश्मिलाजी सबैजना हुनुहुन्थ्यो। के भएको थियो? तपाईँहरू पनि प्रत्यक्षदर्शी हुनुहुन्थ्यो।
अब हामी त्यस्तो हामी यता बसिरहेको थियौँ होइन, अनि शोभा दिदी पनि उता उता बसिरहनु भएको थियो होइन, एकदम शान्ति रुममा, केही थिएन त्यस्तो। अनि एक्कासी हामी त चिन्या पनि थिएनौँ होइन, अनि आएर यो रन्डी यसलाई नमारिकन कहाँ छोड्छु आज, यसलाई नसुतेकन कहाँ छोड्छु भने एकदम आक्रामक ढङ्गबाट एउटा ज्यानै लिने उद्देश्यले आक्रमण गरेर त्यो एकदम ज्याङ्गो ज्याङ्गो भनौँ, त्यस्तै बडी बिल्डर त्यस्तै रेस्लर जस्तै थिए होइन। तिन चारजना महिलाहरू मास्क लाएर त्यो मुखले सबै सलले छोपेर आएका थिए र दिदीमाथि झम्टेका हुन्, कपाल उछालचुर होइन, गाली त्यस्तै अपशब्दहरू गाली गर्दै एक्कासी आक्रमण गरेको उनीहरूले चाहिँ।
यो के भएको थियो जम्का भेट? अब स्ट्याटस हेर्दाखेरि त झ्यालबाट हेर्दाखेरि गाली गरेको के गरेको भन्ने स्ट्याटसहरू पनि आइराखेको थियो विपक्षबाट।
झ्याल छ माइती घरमा, ठुल्ठुला झ्याल छन्, त्यही झ्यालबाट हेरे होला। महेश बस्नेतको घरको झ्यालबाट चाहिँ उसले सुहानीलाई निकालेर पठाएको थियो होला, त्यही भएर त्यही सपना दियो। सुतिरहेको थियो होला ऊ चाहिँ सुहानी पठाउँदा, अनि झ्यालबाट निक्लेर गयो भनेर खोजे हो कि होला नि त महेश बस्नेत। नभए माइती घरमा कहाँको झ्याल छ यहाँ? अनि माइती घरमा एकजना आउँछ साइबर ब्युरोमा,
गाडीको झ्यालबाट हेर्दाखेरि गाली गलौज।
अनि गाडी चल्ने ठाउँ त्यहाँ हेर्नु न ल, तपाईँहरूकोले त्यो कैद गरिदिनुहोस् त एकचोटि।
गाडी यतासम्म यो यहाँ आन्दोलन के हुन थाल्यो भने मान्छे जम्मा भए पनि यो बाटो ब्लक हुन्छ, बन्द हुन्छ, त्यहाँ प्रहरीले बन्द गरिदिन्छ कि बन्द भइसकेको अवस्था थियो होइन। यो खालि झुटो, अब कसले के भन्छ आफ्नो अपराधको प्रतिरक्षाका लागि होइन, आफ्नो एउटा समाजमा मुखै नदेखाउने अवस्था भइसकेपछि अलिकता केही आफ्नो बचाउका लागि भनेका होलान् कसैले, त्यसमा कोही पत्याउँदैनन्।
त्यो लाजको पसारो क्या, लाज इज्जत भएको भए ऊ गरेको भए सुहानीलाई सडकमा लडाउन पठाउँछ भने त्यस्ताको कुरा नगर्नुहोस्। महेश बस्नेत अपराधी हो, अपराधी हो भन्ने कुरा सारा जनताले थाहा पाइसकेका छन्। त्यो अपराध कराएको हो। अब उसले उसको घरको झ्यालबाट सुहानी देख्यो होला, हामीले यहाँ झ्याल पनि देखेको छैनौँ, गाडी पनि गुड्दैन हामी यहाँ बसेपछि। अब उसले जे पनि बोल्छ भने उसले बोलेको कुराको कुनै तुक छ र आजसम्म समाजमा भने समाजमा गनाइसक्यो, के हेर्नु त्यो गनाइसकेको चिजलाई अब छोडिदिनुहोस्।
अब अहिले राति यतिखेर मध्यराति तपाईँलाई माइती घरमा भेटेका छौँ, यो के उद्देश्य हो राति चाहिँ बस्नु कारण चाहिँ?
यस्तो छ, मलाई यिनीहरूले आक्रमण गरे, म हस्पिटल गएको थिएँ, त्यसपछि उजुरी दिएँ र मुचुल्का सकियो। म यो अपराधीहरूलाई पूर्व पक्षमा नपठाउन्जेलसम्म यही माइतीघर मण्डलामा बस्छु, किनकि मलाई त मार्नलाई आएका रहेछ नि त।
तपाईँलाई त
म एकजना केटी मान्छेलाई त्यत्रो 10जना छोरी मान्छे, 6-7जना केटा मान्छे पठाउनु भनेको, 16-17जना पठाउनु भनेको त मलाई मार्न आएका हुन् नि त। मलाई मार्छन् भने यही सडकमा मर्छु, तर अपराधीलाई कानुनी सबक सिकाउनुपर्छ नि।
अब प्रहरीहरू पनि थिए होइन सुरक्षार्थ, प्रहरीले के गरेनन्?
यस्तो थियो, प्रहरी दुईजना हुनुहुन्थ्यो। अब उहाँहरूले पनि सक्नु भएन होला सायद। अब हेरौँ अब गर्ने ठाउँमा के गर्छन्। यहाँ त दुईजना हुनुहुन्थ्यो, अब बहिनीहरू सबैजना हुनुहुन्थ्यो, यहाँ 100-150 मान्छे हुनुहुन्थ्यो। अब उहाँहरू सबैजनाले देख्नु भएको छ होइन। अब उनीहरू त्यस्तो बडी बिल्डर गुन्डागर्दी शैलीमा आक्रमण गरेर आउने, लोग्ने त गुन्डा थियो, सुहानी नि गुन्डा रहेछ क्या। त्यही भएर अब त्यो गुन्डाहरूको राम्रै नतिजा त्यो जेलको हावामा खाइरहेछन्।
अब धेरैले सामाजिक सञ्जालमा आज घटनालाई लिएर मिम पनि बनाएका छन्, ट्रोल बनाएका छन्, कतिले तपाईँको सपोर्टमा छन्, कतिजना उसको सपोर्टमा छन् होइन, उतातिरको सपोर्टमा छन्। खासमा भएको चाहिँ के यो सुनियोजित थियो कि?
तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ? तपाईँहरू अलिकति पत्रकार भएर पत्रकारको क्वेसन चाहिँ सोधिदिनुहोस् प्लिज, म तपाईँलाई अनुरोध गर्छु। माइतीघर मण्डलामा पीडित बसिरहेछ, भक्तपुरको मान्छे आएर यहाँ आएर कुट्छ भनेपछि सुनिश्चित हो कि के हो तपाईँहरूलाई थाहा हुँदैन?
के होला
त्यति कमन सेन्स लाउनु पर्दैन भने।
यो के भनेर आयो? उसको घर उ यतापट्टि हो, म यहाँ आएर कराएको हो र म उ गरेको भनेर।
उनीहरूको घरमा गएको हो र
आज भक्तपुरको पनि गुन्डुको गुन्डाका गाउँका मान्छे यहाँ आएर कसरी गरे? यो सुनिश्चित होइन। उनीहरू त मलाई मार्न हिँडेका होइन नि त, जहाँ भेटे पनि।
अनि श्रीमती नै आउनुको कारण चाहिँ के त?
उसैलाई सोध्नु न, मलाई के सोधे, मलाई के सोधे भने उसैलाई सोध्नु न।
के थियो तपाईँहरूको दुश्मनी अथवा कुराकानी केही भएको थियो?
अपराधी सुहानीलाई अपराधीले अपराधी भइसक्यो ऊ पनि
होइन, यो लाज मान्नु पर्ने हो कि आफ्ना श्रीमान त्यस्ता ती यौन पिपासु श्रीमानलाई चाहिँ सम्हालेर राख्नु पर्थ्यो के, यो दिन आउने थिएन के।
आफ्नो पोही सम्हाल्न नसक्ने अनि अर्का छोरीमाथि आक्रमण गर्दै हिँड्ने,
आफूलाई धोका दिने श्रीमान कति प्यारा लागेका हुन् के। त्यस्ता महिला एउटा महिला मात्रसँग होइन, हजारौँ महिलासँग अनैतिक सम्बन्ध बनाउँदै हिँडेका छन् के।
सुत्न पनि घिनाउन पर्ने यिनीहरूलाई त।
अनि त्यस्ता श्रीमानको माया लाग्ने र अपराधको प्रतिरक्षाका लागि सडकमा आएर एउटा पीडितमाथि आक्रमण गर्ने, ठिक छ उनीहरू पीडित हुन् के हुन्, कानुनी प्रक्रियामा जाओस् न, तर माइती घर जस्तो सार्वजनिक स्थलमा आएर एउटा पीडितमाथि गुन्डा शैलीमा कानुनभन्दा माथि कानुनले छुन नसकेका के अहिलेसम्म कमजोर कानुनको फाइदा उठाएका के, अनि आक्रमण गर्ने त्यसरी आउने हो।
त्यसको बाउको शासन थियो नि त। त्यो केपी शर्मा ओलीलाई सुन, केपी शर्मा ओलीले यो भिडियो हेर्दैछन् भने तिमी जेलबाट राजनीति सुरुवात गरेका थियौ, जेलकै यात्राबाट अन्त्य भयो राजनीति पनि।
लाज।
त्यसरी नै छोरालाई पनि आज त्यही अवस्थामा गरेर काखी चेप्यौ, बुहारीलाई पनि पठाएछौ, तिमीलाई धेरै धेरै धन्यवाद। मर्ने बेला किरै परेर मर तिमी त। हेर केपी ओलीलाई म यही भन्छु।
ममाथि पनि पहिला सेम आक्रमण त्यस्तै गरेको हो, बलात्कारी ऐन महरको स्वास्नी आएर त्यसका घर परिवार गुन्डा आएर सेम शोभा पाठकमाथि जस्तो आक्रमण गरेको थियो त्यस्तै आक्रमण मलाई गरेको हो। र उनीहरूको सत्ता शक्ति हो, त्यतिखेर उनीहरूलाई समातेर एकछिन राख्यो, बेलुका छोडिदियो होइन। तर अब नयाँ सरकार आएको छ, हामीलाई आशा छ शोभा दिदीले चाहिँ न्याय दिनुहुन्छ, मलाई जस्तो व्यवहार मैले जस्तो भोग्नुहुन्न भन्ने मलाई आशा लागिरहेछ। अपराधी जुन ज्यान लिने उद्देश्यले आक्रमण गर्न आएका हुन्, जुन योजना षड्यन्त्रमा आएका हुन्, तिनीहरूलाई हजेसम्मको सजाय हुन्छ भन्ने मलाई विश्वास छ।
मेरो कपाल यति निक्लेको छ, मेरो टाउको सुनिएको छ। ए सिटी स्क्यानको रिपोर्टहरू खोइ त आमा, त्यो पेपरै छोडेर आयो हस्पिटलमा। ल अब त्यहीँ प्रहरीमा सिटीदेखिबाट सबै गरेको छ।
हस्पिटलमा होइन, प्रहरीकोमा चाहिँ त्यो
खुट्टा यस्तो भएको छ, खुट्टा पनि। अब यिनीहरू
जमुना पनि यहीँ हुनुहुन्छ है जमुना?
हजुर, म पनि यतै छु।
शोभा दिदीलाई के भएको थियो?
दिदीले चाहिँ हिजो पनि कल गर्नुभएको थियो, म हिँड्न पनि सकेको छैन, एकछिन भेट्न आउँछु भन्नुभएको थियो हिजै।
यो विशेष त यसलाई लिन आएको,
अनि हिजो हल्का गाह्रो भएर आउन सकेन, अब भोलि आउँछु भनेर हिजै खबर गर्नुभएको थियो। अनि आज पनि बिहान कल गर्नुभएको थियो, म एकछिनमा आउँछु भनेर, ल आउनु भने मैले। अनि त्यसपछि चाहिँ आएर एकछिन यहाँ बस्नुभयो यही ठाउँमा। अनि त्यहाँदेखि यहाँ बसेर एकछिन गफ गरेर अनि दिदी उठेर त्यहाँ भाइहरू थिए त्यहाँ गएर बस्नुभएको थियो। म वासरुम गएर आएँ, यता आइज भन्नुभएर म पनि गएर त्यहीँ बसेको थिएँ। रश्मिला दिदी पनि बाहिर जानुभएको थियो, आएर त्यहीँ बस्नुभयो। सबैजना त्यहीँ थियौँ, भाइहरू थिए सबै, ती जेन्जीको भाइहरू सबै हामी गफ गरिरहेको थियौँ। एकाएक आएर उताबाट हात हालेर झम्टिन आयो। झम्टिन आउँदाखेरि सबैले छेक्दा छेक्दै अनि अर्को आयो अर्को आयो, सबैजना आउँदा आउँदै
सबै यतातिर लुकेर बसेका रहेछन् गुन्डाहरू, गुन्डिनीहरू।
अनि पुलिस थिएनन् यहाँ, पुलिस दुईजना मात्रै हुनुहुन्थ्यो। यहाँ सिआइडी पनि हुनुहुन्छ, त्यो सिआइडीहरू कहाँ थिए थाहा छैन। महिला सिआइडी पनि हुनुहुन्छ यहाँ, केटा सिआइडी पनि हुनुहुन्छ, अरू ड्युटी गर्ने पुलिसहरू पनि हुनुहुन्छ।
तिनीहरू पनि थिएनन्।
उनीहरू कोही थिएनन्। मैले महिला पुलिसलाई बोलाउनु भनेर बार बार भनेको त्यो भिडियो पनि छ, उनीहरू कोही आएनन्। त्यसपछि चाहिँ पुलिस बोलाउनु भन्दा भन्दै पुलिसको गाडी आउँदा आउँदै उनीहरू सबै भाग्न खोजे। पुलिसको गाडी आइसकेपछि भागेर आधी त तल थापाथली जाने बाटोतिर गएर आधी त्यहाँ छोपेर ल्यायो, मै गएँ। त्यहाँदेखि आधी यहाँ अर्काको घरमा लुके, त्यहीँबाट छोप्यो। आधीलाई यहीँ बाटोबाट धेरैजना रहेछन्, हामीले देखाएका छैन, दुई चारजना मात्रै नजिक आए। आइसकेपछि त्यस्तो हुँदै जाँदाखेरि हामी जाइलागेको होइन, हामी कसैको घरमा कसैको कुनै ठाउँमा उनीहरू भएको ठाउँमा हामी जाइलागेको होइन, उनीहरू आइलागेको हुन्। उनीहरूलाई कस्तो सजाय हुन्छ, कानुनले कस्तो सजाय दिन्छ। कुनै व्यक्ति एउटा सार्वजनिक ठाउँमा बसेको ठाउँमा आएर उनीहरूले त्यस्तो हातपात गर्छन्, एउटा गुन्डागिरी देखाउँछन् भने उनीहरूलाई कस्तो कारबाही हुनुपर्छ, कारबाही गर्नुपर्छ, उनीहरूले सजाय भोग्नै पर्छ। कसैको बच्चा होलान्, कसैको बुढी होलान्, कसैको बुहारी होलान्, आफ्नो ठाउँमा राख्नु पर्थ्यो। एउटा गुन्डाको शैलीमा उनीहरूले पठाउँछन् भने हामीले उनीहरूलाई सजाय भोगाउनै पर्छ र भोग्नै पर्छ। हामी जाइलागेका होइन, उनीहरू आइलागेका हुन्। म यहीँबाट भन्छु, पुलिस प्रशासनले पनि राम्रोसँग छानबिन गरेर
तपाईँहरूको साइडबाट पनि लसर पसर गरेको देखिन्थ्यो।
यस्तो हामी जाइलागेका होइन।
त होइन, पूजा गरेर बस्छौँ हामी
हामीले
यस्तो यस्तो
तिनीहरूलाई, के कुराको
प्रतिकार
सुन्नु सुन्नु सुन्नु, त्यो कुरा कस्तो भनेपछि हामी जाइलागेका छैनौँ, मैले भनिसकेँ।
सोधे क्या तपाईँहरूले भने? के सोधे के क्वेसन भने पोल पूजा गरेर कुटेर आए, मार्न
उसलाई कुट्न लागेको थियो हामीले, उसलाई मार्न लागेको थियो हामीले, नछुट्याउने
उनीहरू आएर हात हाल्दाखेरि हाम्रो हातमा दहि जमेको छ, हाम्रो हातमा
लागिसक्यो, मार्न दिनु पर्थ्यो भन्ने हो तपाईँहरूको भनाइ?
कि मार्न दिनुपर्छ भन्ने हो।
दहि जमेको छ। उनीहरू आएर हात हाल्दाखेरि हाम्रो हातमा दहि जमेको छ।
उहाँहरूको भनाइ गर्नु,
उही महेश बस्नेतको श्रीमती भए पनि त्यस्तो गर्न हामी कसैलाई पनि दिँदैनौँ क्या।
उनीहरू आउने यहाँ।
मान्छे मार्न पर्थ्यो भन्ने हो कि पत्रकारको भनाइ पनि?
मार्नै पर्छ भन्ने छ, यत्रो कानुन छ, कानुन लडोस् न। अर्को कुरा म एउटा के भन्न चाहन्छु भनेपछि एउटा श्रीमती अर्काको छोराछोरी छ भन्दा भन्दै, श्रीमती छ भन्दा भन्दै अर्काको बुढापाछी लाग्ने भन्ने क्वेसन गर्नेहरू एउटा के क्वेसन गर्नुहोस् भने आफ्नो घरमा विवाह भएका, विवाह भइसकेका छोराछोरी हुँदा हुँदै आफ्नो श्रीमती हुँदा हुँदै परस्त्रीसँग सल्किने क्वेसन सोध्नुहोस् यो कुरा।
अङ्गलाभरिको श्रीमती
त्यति मात्र होइन, यिनका श्रीमतीहरू यस्ता दुनियाँ महिलाहरूसँग अनैतिक सम्बन्ध बनाउने श्रीमानहरू कति प्यारा लागेका हुन्। यिनीहरूले फेरि अर्को अनैतिक सम्बन्ध जन्माउन खोजेको आफ्नो श्रीमानहरूलाई बचाउनका लागि होइन।
यस्तो हो के उनीहरूले गलत गरेको छैनन्,
कति मन पराएका के दुनियाँसँग त्यो अनैतिक सम्बन्ध बनाउने श्रीमान कति प्यारा लागेका, कति मन पराएका।
उनीहरूको श्रीमानले गलत गरेको छैनन्।
सम्झाउनु पर्दैन, कति सिकाउनु पर्दैन। ओ श्रीमानज्यू, मेरो घरमा मेरा छोराछोरी हुँदाहुँदै म हुँदाहुँदै किन अरू परस्त्रीसँग सल्केको भन्न सकेनन्? सम्हाल्नु पर्दैन आफ्नो कोहीहरूलाई। अनि दुनियाँ महिलाहरूको चरित्रमाथि औँला उठाउने, त्यो भन्न चाहन्छु। आफ्ना कोहीहरूलाई सम्हालेर राख्नु, दुनियाँ महिलाहरूको झगडा भूत ल्याउन नआउनुहोस्।
होइन। आफ्नै
तिमीहरूको त्यस्तै व्यवहारले भइरहेछ तिमीहरूका पोयोहरू अरूसँग सल्किने। ख्याल गर बलात्कारीको स्वास्नीहरू।
यस्तो हो कि म के भन्छु भने उनीहरूको बुढाले गल्ती गरेको छैन भने सामाजिक सञ्जालमा ल्याओस् न। शोभा पाठकले वर्षौँदेखि उसले गलत गरेको भनेर आवाज उठाइरहेछ। उसलाई प्रत्यक्ष लिएर उसको बुढीको यदि आँट र हिम्मत छ भने प्रत्यक्ष लिएर मिडिया राखेर उसको बुढालाई प्रत्यक्ष राखेर कुरा गर न।
उसको पहिला ल्याओस् न,
आफ्नो ठाउँबाट भुकेर हुँदैन नि त्यो। म त्यो पनि त्यो क्वेसन पनि गर्छु के।
एउटा महिलामाथि मात्र चरित्र औँला उठाउने, एउटा महिलाले म पीडामा परेँ भन्न नपाउनु,
उनले बार बार यो भनिरहेछ, मेरो अगाडि आएर प्रत्यक्ष कुरा गर, यदि गल्ती गरेको होइनस् भने भनिरहेछ। ऊ लुकेर आफ्नो ठाउँमा बोल्ने, उहाँले आफ्नो ठाउँमा बोल्ने, त्यस्तो होइन नि त।
अपराधी कुट्छन् यार। यस्तै व्यवहारले अर्को अपराध जन्माउने भनेको।
अनि उसको बुढी, उसका दिदी बहिनी, उसका वरपरका आउसे जाउसे पठाएर हातपात गर्न लाउने, अर्को गर्न लाउने, त्यस्तो पनि होइन नि त।
नेकपा एमाले त गुन्डाका भकारी हुन्।
अब तपाईँ अहिलेसम्म आफै लडिराख्नु भएको थियो होइन, अब अहिले त आएर उहाँको परिवारसहित तपाईँलाई यसरी हातपात गर्दा अब तपाईँको फर्दर प्रोसेस के हुन्छ?
ए तपाईँ एउटा कुरा सुन्नु, म लडिरहेको थिएँ होइन, त्यो कायरहरू रहेछन्, म त एक्लै लडिरहेको छु त अझसम्म नि। उसले आफूले लड्न नसकेर सुहानी पठायो, कहिले छोरा पठाउँछ बयान दिन, कहिले सुहानी रोडा पठाउँछ। अब त्यो कायरका कुरा गर्नुहुन्छ तपाईँ एक्लै? त म सुहानीलाई 50 चोटि चुनौती दिएको छु त, अगाडि पछाडि हिँड्दैन, गुन्डा पछि लाएर हिँड्छ, मुत्न जाँदा त त्यो अगाडि र पछाडि मान्छे लिएर हिँड्ने क्या के कुरा गरे। हुँदा हुँदै सुहानी कार्यकर्ता दिदी बहिनी छोरा छोरी पठाउन थालिसक्यो। यस्ता कायरताको कुरा नगर्नुहोस् मलाई।
तर तपाईँहरू सडकमा बसिराख्नु भएको छ मध्यरातमा पनि होइन, त्यस्तो रिस्क लाग्दैन केही पनि?
के रिक्स? अपराधी खुलेआम हिँडिरहेछ, हामी चाहिँ रिक्स मानेर बस्नुपर्ने? हामीलाई चाहिँ के डर, के रिक्स? त्यसको ज्यान चाहिँ रिक्समा राखेर हिँड्नुहोस् न। अब त्यसको हिम्मत छ भने त्यसलाई लाज लाग्दैन? तिनीहरू सबलाई मुद्दा चल्दैछ, सबैजना जेल जान्छन् यिनीहरू। जबसम्म लतै काठमाडौँ अदालतले अब छोडोस् त, यो श्रीमानहरूलाई पनि छोड्दिनँ म। मेरो ज्यान बलिदान यही रोडमा दिएर भए पनि त्यो श्रीमानलाई जेल कोच्न सक्ने हैसियत छ मेरो।
तपाईँले अब खास चाहनुहुन्छ चाहिँ के के?
केही होइन, महेश बस्नेत, महेश बस्नेत सुहानी जति पनि मलाई आक्रमण मेरो ज्यान मार्न आएका छन्, यी सबैलाई आजीवन कारावास हुनुपर्छ। यी अपराधीहरूलाई जेलको हावा खानुपर्छ। यस्ता यो नरपिचासहरू, यिनीहरूलाई लाज नलाग्ने, आफ्ना बलात्कारी पोइहरूलाई जोगाउनलाई हिँड्ने लासको पसारो के के नै पुरुषार्थी गरे भने थिए गई जेलमा। अहिले अर्का छोरीलाई कुट्न आउने यो बाटोमा इमेज भएको आइमेले त्यसरी कुट्न आउँछ मान्छेलाई? सामान्य मान्छेलाई त पिट्न मिल्दैन, झैझगडा हुँदा त मुखले भनिन्छ भने बाटोमा आएर कुट्छन्। कुट्न भनेर आएको थियो त खुब, अनि अहिले त फेन्ट भएँ भन्दै उहाँ हस्पिटल बसिएको छ अरे। म ढली भन्छ अरे, त्यो ढल्ने मान्छे के अरे कुट्न आएको त? त्यस्तो मान्छे झ्यालबाट आएँ भन्थ्यो अरे, फेरि फेन्ट कसरी भागेछ त्यो?
हामीले माग गरेर फर्किनु पर्थ्यो नि त, पीडितमाथि
झ्यालबाट हेरे मान्छे कसरी फेन्ट भएछ अहिले फेरि? त्यो भिडियो चाहिँ एआईले बनाएर छ कि?
तपाईँहरूले हातपात गर्नुभयो भन्ने उहाँहरूको आरोप।
हामी किन गर्ने?
तपाईँहरू कस्तो आरोपको कुरा नभन्नु न, तपाईँहरूले आँखा छैन तपाईँहरूको?
हेर्नुहोस् न पुरा भिडियो, को आक्रमण गर्न आएको छ, कसले कति सहेको छ भनेर।
आँखा छ कि छैन? छैन भने भन्नुहोस्, म देखाइदिन्छु, अर्को चस्मा ल्याएर लगाइदिउँला। होइन भने 100-150 जनाले यहाँ देखाएका छन् म के गरिरहेको छु।
तर आफ्नो कपाल लुच्ने बेला के गर्नुहुन्छ ल?
सिसी क्यामेरा यत्रो माइती घरैभरि सिसी क्यामेरा छ, फुटेज सार्वजनिक भएको छ।
ऊ एकजनाले उसलाई मार्न लाग्छ, हामीले छुट्याउनु पर्दैन।
यस्तो हो कि आक्रमण अन्न आए भनेर हामी कहाँ गयो?
हामीले आक्रमण गरेको भए त हामी कुट्न सक्थ्यौँ त।
बग्नु सुन्नु न, सुन्नु के, आक्रमण अन्न गए भनेर हामी कहाँ गयो? हामी यहाँ न्याय माग्न बसेको ठाउँमा उनीहरू आएको हुन् कि हामी गएको हो?
बस्या ठाउँमा कहाँनिर हामी आक्रमण गर्न?
त्यो क्वेसन त्यो भन्नुहोस् त तपाईँले, त्यो भन्नुहोस्।
हामी गुन्डु गएको हो, हामी आक्रमण गर्न गुन्डु गएको हो,
अहिले भक्तपुरको गुन्डुबाट आएको
तपाईँहरूलाई उहाँहरू आउँदै हुनुहुन्छ भन्ने केही जानकारी थियो?
भक्तपुर गएको हो,
ल अब के जानकारी हो, म त फोल्ड गर्न सिकाइरहेको थिएँ भाइहरूसँग।
जानकारी भए पनि उनीहरू आए, आफ्नो कामको लागि आए, यो बाटो हिँडे, हामीले नहिँड भनेको छैनौँ। तर हामी माथि हातपात गर्न उनीहरू आएको हो कि आक्रमण गर्न हामी गएको हो? यो प्रश्न पारिदिनुहोस् न तपाईँहरूले।
गुन्डुदेखिबाट यहाँ आएको छ थोरै हो त।
गुन्डु भनेको कहाँ हो? भक्तपुरको माथि लेकको टुप्पामा हो।
त्यहाँबाट हामी आक्रमण गर्न।
त्यहाँदेखि हामी यहाँ आएको हो कि हामी त्यहाँ गएको हो कि उनीहरू त्यहाँदेखि यहाँ आएको हो? यो प्रश्न पारिदिनु न तपाईँहरूले। उनीहरू आए अरे, आक्रमण गर्न आए अरे भन्नु
अनि उजुरी गर्ने माइती घर मण्डला यो ब्यानर राखेको ठाउँमा हो कि उता म उसमा हो?
आएको। हामी सुन्नु सुन्नु, हामी आक्रमण गर्न गएको भए हामीले पुलिसले किन लगेन गाडीमा हालेर? किन लगेन? हामी न्याय माग्न बसेको हो, उनीहरू आएर आक्रमण गरेका हुन्। यो भोलि प्रश्न हुनुपर्छ, न्यायालयले पनि प्रश्न पार्नुपर्छ, तपाईँहरू पत्रकारले पनि प्रश्न पार्नुपर्छ।
पत्रकार लेख्छन् झडप भुताला भुताल भन्छन्। ल शोभा पाठकलाई आक्रमण गर्नु गएको थियो होइन, कन्टेन्टको हामी त भ्युजको भकारी यस्तो पो सोचिरह नै पत्रकारहरूले।
त्यो लेख्न पाइँदैन, यो प्रश्न पार्नुपर्छ तपाईँले। अनि यो चाहिँ प्रश्न पार्नुपर्छ।
म त छक्क पर्छु यार।
को हामी आक्रमण गर्न गएका हौँ कि उनीहरू आक्रमण गर्न आएका हुन्? तपाईँले पनि प्रश्न लेख्नुपर्छ र यो न्यायालयले राम्रोसँग छानबिन गर्नुपर्छ भन्छु म।
अनि जस्तो अब त्यो जब लसार पसार हात हालाल भयो नि, त्यसपछि उहाँहरू भाग्नु भयो कि तपाईँहरू भाग्नुभयो?
भाग्न खोज्यो, भाग्यो,
उहाँहरू जब पुलिस यस्तो, उहाँहरू जब पुलिसको गाडी आइसक्यो तब उनीहरू यहाँबाट भाग्न थाले। भाग्न थालिसकेपछि पुलिसले पनि त्यो ऊ गरेको थिएन, क्याच गरेको थिएन।
हामीले जबरजस्त
म चाहिँ दौडेर गएर समात्नुपर्छ है भनेर अनि उहाँ त्यसपछि उहाँ जानुभयो। त्यसपछि केटाहरू पनि गएर सबैजना हामी पब्लिकले धेरै फोकस गरेको कारणले त्यसपछि पुलिसले समात्न खोजेर गाडी लिएर अनि फटाफट समात्दै त्यस्तो गरेको।
गरेको, प्रहरीले चाहिँ छोडिसकेको थियो। ऊ लुकेको थियो, 3 तला माथि गएर लुकेको थियो, कोठामा टोइलेटमा गएर लुकेको थिए महिलाहरू।
अनि
कतिजना थियो उनीहरूको टोली?
15-16 जना थिए सबै,
उनीहरूको ठ्याक्कै हामीले थाहा पाएन अन्दाजी।
अन्दाजी 10-15
अब अहिले समातेको कारणले हामीले देखेका चाहिँ 3-4 जना हो। त्यसपछि समात्दै जाँदा फ्याट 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 समात्दै जाँदा कोही त म होइन, म बाटोमा हिँड्ने मान्छे हो भनेर एउटालाई त मैले त्यो थापाथली जाने बाटोको तल गाडीबाट त्यहाँबाट मैले समातिकन ल्याएको छु। अनि म त होइन बाटोमा हिँड्ने मान्छे हो पो भन्छ उसले। त्यस्तो त्यस्तरी गरेर हामीले पछाडि समात्दै जाँदा 10 जना कतिजना पुग्यो भने आधी त भागे पनि होलान्।
होइन। त्यसपछि भिडियोमा पनि हेऱ्यो कि
अनि
15-16 जना थिए।
ठिकै रहेछ, उनीहरूले समातेको कुरा ठिकै रहेछ। पछि भिडियोमा हेऱ्यो
त्यस्तो हो। त्यही भएर आक्रमण गर्न हामीलाई आक्रमण गरे भनेको कुरालाई तपाईँले त्यो विश्वास नगर्नुहोस्।
आइलाग्ने माथि जाइलाग्ने हो।
हामी जाइलागेको होइन। म 1-1.5 महिनादेखि यहाँ न्याय माग्न बसेको छु। को आउँछ को जान्छ मैले राम्रोसँग विचार गरेको छु। त्यही भएर त तपाईँले आक्रमण गर्न आए भनेर हामीलाई चाहिँ दोष नलाउनुहोस्।
म आफै नै आवरण हुन्छ।
हामी गएको होइनौँ, तिनीहरू भएको ठाउँमा हामी गएको र गरेको भए तपाईँले त्यो प्रश्न पारिदिनुहोस्। होइन भने तिनीहरू यहाँ आएका हुन्, आक्रमण गरेका हुन् हामीमाथि, यो कुरा तपाईँले पनि प्रश्न पारिदिनुहोस् पत्रकारज्यूले।
फेरि मुद्दा गऱ्यो भने पनि
अर्को कुराहरू न्यायालयले पनि राम्रोसँग छानबिन गर्नुपर्छ। हामी गएका हौँ कि उनीहरू आएका हुन्?
मुद्दा गर्न आएको भए पनि ऊ यहाँनिर सरकारी वकिल कार्यालय, त्योभन्दा माथि साइबर ब्युरो, त्यहाँभन्दा माथि परिषद त्यहाँ हो जाने, अनि यहाँ माथि सिंहदरबार त्यहाँ हो।
उनीहरू आए हाम्रो हातमा दहि जमेको थिएन।
यहाँनिर यो ब्यानर राखेको ठाउँतिर हो, यहाँनिर के छ ल मुद्दा दर्ता गर्ने?
अनि एकजना पो आउँछ मुद्दा राख्न भने 16 जना मान्छे आउँछ, 15-16 जना
जति आए पनि आओस् उनीहरू, ग्याङ जतिसुकै आओस्, आएका होलान् होइन, आफ्नो होला।
गुन्डाहरू।
यहाँनिर मुद्दा दर्ता गर्ने अफिस
अब तपाईँहरू रातभरि यतै बस्नुहुन्छ?
कहाँ जानु? हाम्रो अब सडकै वास्तव बनाएको छ, अब सडकै जहाँ बसे नि एउटै हो, अब मारे नि मारो
उहाँलाई त गाह्रो भएको, हस्पिटलबाट आउनु भएको होइन, अनि कसरी बस्नुहुन्छ सडक?
उहाँ हेर्नु भर्खरै अनसन तोडेर जानुभएको अस्ति 9-10 दिन यहाँ बसेर उसैको कारणले अब लामो समयदेखि आफ्नो न्यायको लागि तडपिनु भएको छ। त्यही पनि अस्ति भर्खर 9 दिन यहाँ अनसन बसेर आमरण अनसन तोडेर घरमा गएको 3 दिन भएको छैन। अब उहाँले आफ्नै हिँड्न सक्ने शक्ति छैन, त्यही माथि त्यत्रो हुलाएर उहाँलाई आक्रमण गर्दाखेरि हाम्रो हातमा दहि जमेको छ भने के एउटा दुश्मनको हातमा पनि दहि जमेको हुँदैन।
छैन। त्यही त
यो कुरालाई तपाईँले प्रश्न पार्नुहोस् र सबैजनाले बुझ्नुहोस्।
फेरि हाम्रो आक्रमण गर्ने उद्देश्य हामी खुट्टाले कुट्न ढुङ्गाले हान्न सक्थ्यौँ नि त, हामीले प्रतिकार गरेको। उसलाई उहाँ यत्रो लामो कपाल छ, भकुत लगाइरहेछ भनेपछि हामीले छुट्याउनु पर्दैन, त्यसलाई आक्रमण भन्छ।
ल भयो, मलाई गाह्रो भए नबोलाउँ यो।